रातो मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो किन देखाइन्छ? करिब 1600 वर्ष अघि सुरु गरिएको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पूज्छन् भने बौद्ध धर्मावलम्बी पञ्चबुद्ध मध्येका चौथो बुद्ध पद्मपाणिको रूपमा पूजा गर्ने गर्दछन्। लोककथन अनुसार टौदहका नागराजा कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएको बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गर्यो। दुवैको बीचमा भोटो खोसाखोस गर्दा गर्दै विवाद पर्यो। सो विवाद राजासम्म पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भन्ने निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्रामा प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन रहेको छ। यदि तपाईलाई हाम्रो सामग्री मन परेमा लाइक सेयर गरिदिनुहोला र अन्य यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।